Nepalviews.com को समाचार अपडेटमा यहाँहरूलाई स्वागत छ। सुरुमा आजका प्रमुख हाइलाइट्स। नेकपा माओवादी केन्द्रको जारी महाधिवेशनमा नेता लेखनाथ न्यौपानेको फरक मत। नेपालगञ्जमा कोइला बालेर सुतेका एकै परिवारका 4 जनाको निसासिएर मृत्यु। कोरोना संक्रमण बढेपछि मुम्बईमा सार्वजनिक कार्यक्रम प्रतिबन्ध। र नेपाली भलिबल टोली स्वदेश फर्कियो, विमानस्थलमा भव्य स्वागत। नेकपा माओवादी केन्द्रको जारी महाधिवेशनमा नेता लेखनाथ न्यौपानेले फरक मत राखेका छन्। उनले फरक मत राख्दै मुख्य समस्या अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमा आत्मकेन्द्रित व्यक्तित्वको समस्या देखिएको बताएका छन्। उनले भनेका छन्, मुख्यतः कमरेड अध्यक्षमा आत्मकेन्द्रित व्यक्तित्वको समस्या देखिएको छ। तपाईका प्राय सबै सार्वजनिक अभिव्यक्तिमा हाम्रो वर्ग, हाम्रो पार्टी, हाम्रो आन्दोलन र हाम्रो केन्द्रीय समितिको निर्णय भन्ने कतै सुनिँदैन। सुनिन्छ त म, मेरो, मैले, प्रचण्डले मात्र। उनले तत्कालीन नेकपा कालमा केपी ओलीलाई लेखेको पत्रको उदाहरण दिँदै प्रचण्डको पत्रमा म भन्ने शब्द 34 पटक दोहोरिएको उल्लेख गरेका छन्। उनको मत छ, हामीले ओलीभित्रको बा प्रवृत्तिले कम्युनिस्ट आन्दोलनमा पारेको नकारात्मक प्रभावको खण्डन गर्दा गर्दै हामीभित्र पनि अर्को रूपको बा प्रवृत्ति देखिएको छ। तपाई आफै सशिर उपस्थित भएको ठाउँमा तपाईका लस्करै तस्बिर राख्न कसले निर्देशन दिएको हो? नेपालगञ्जमा निसासिएर एकै परिवारका 4 जनाको मृत्यु भएको छ। 3 जना घाइते भएका छन्। जाडोबाट जोगिनका लागि कोइला बालेर सुतिरहेको निसासिएर बुधबार राति मृत्यु भएको प्रारम्भिक अनुसन्धानको क्रममा खुलेको प्रहरीले जनाएको छ। भेरी अस्पताल नेपालगञ्जमा कार्यालय सहयोगीको रूपमा कार्यरत धर्मप्रसाद भट्टराईको परिवारका 4 जनाको अस्पतालको क्वार्टरमै मृत्यु भएको हो। मृत्यु हुनेमा धर्मप्रसाद भट्टराई, उनका 3 महिनाको छोरा ईशन, आमा कोपिला र दिदी नन्द कल्ली रहेको प्रहरीले जनाएको छ। धर्मप्रसादकी श्रीमती सुशीला, 3 वर्षको छोरा दिवस र भाइ नरेन्द्र घाइते छन्। उनीहरूको भेरी अस्पतालमा उपचार भइरहेको छ। टिनको डब्बामा कोइला बालेर सुतेको उनीहरूको निसासिएर मृत्यु भएको आकलन गरिएको प्रहरीको भनाइ छ। आज पुष 15 गते गुरुङ समुदायले तमुलोसार पर्व मनाएका छन्। पुरानो वर्षलाई विदाई गरी नयाँ वर्षलाई स्वागत गर्न तमुलोसार मनाउने चलन रहेको छ। पर्वका अवसरमा तमु ल्याचु लोच धी गुरुङ राष्ट्रिय परिषद केन्द्रीय समितिले काठमाडौँको टुडीखेलमा विशेष कार्यक्रमको आयोजना गरेको छ। काठमाडौँ उपत्यका र उपत्यका बाहिर घर भई यहाँ बस्ने तमु समुदायका व्यक्तिहरू आफ्नो वेशभूषा र झाक गुरुङ सहित टुडीखेलमा उपस्थित भएका छन्। तमु लोसार पर्व सूर्यको किरणसँग सम्बन्धित छ। लो भनेको अर्थ वर्षा र सारको अर्थ फेरिनु भएकोले वर्षा फेरिने दिनलाई तमु लोसार भनिएको हो। तमु लोसारलाई गुरुङ समुदायले नयाँ वर्षका रूपमा भव्य रूपमा मनाउँछन्। पुष 15 गतेको रात सबैभन्दा लामो हुने र त्यसपछिको रात घट्दै जाने भएकोले पनि यस पर्वको महत्त्व रहेको बताइन्छ। पर्वको अवसरमा आज सरकारले देशभर सार्वजनिक बिदा दिएको छ। माओवादी केन्द्रको आठौं महाधिवेशन अन्तर्गत मतदान कार्यतालिका सार्वजनिक गर्ने भएको छ। केन्द्रीय सदस्य र पदाधिकारीका लागि मतदान कार्यतालिका सार्वजनिक गरिने केन्द्रीय निर्वाचन आयोगले कार्यतालिका सार्वजनिक गर्न लागेको जानकारी दिएको छ। माओवादीको अन्तरिम विधानले प्रतिनिधिहरूले 279 सदस्यीय केन्द्रीय कमिटी चयन गर्ने व्यवस्था गरेको छ। माओवादीको आठौं महाधिवेशनमा करिब 1700 प्रतिनिधि सहभागी छन्। केन्द्रीय समितिमा चयन भएकाहरूले पदाधिकारीको लागि उम्मेदवारी दिने र केन्द्रीय कमिटीमा निर्वाचित सदस्यहरूले पदाधिकारीका उम्मेद्वारलाई मतदान गर्ने व्यवस्था माओवादीको विधानमा उल्लेख छ। माओवादीमा एक अध्यक्ष, एक वरिष्ठ उपाध्यक्ष, 6 जना उपाध्यक्ष, एक महासचिव, 2 उपमहासचिव, 3 सचिव र एक कोषाध्यक्ष गरी 15 सदस्यीय पदाधिकारीको व्यवस्था गरिएको छ। नेपाल स्काउटका संयोजक लोकबहादुर भण्डारीले समाजका विकृति र विसङ्गतिको विरुद्धको बिम्बको रूपमा नेपाल स्काउट हुनुपर्ने बताएका छन्। नेपाल स्काउटको ककनी अन्तर्राष्ट्रिय तालिम केन्द्रमा भएको आधारभूत स्काउट तालिममा कर्णाली प्रदेशका स्काउट प्रतिनिधिहरूले तालिम दिँदै संयोजक भण्डारीले समाजका विकृति र विसङ्गति विरुद्धको बिम्बको रूपमा नेपाल स्काउट हुनुपर्ने बताएका हुन्। उनले समाज परिवर्तनको वाहकको रूपमा नेपाल स्काउट नउभिए देश र समाजको परिवर्तन नहुने बताए। संयोजक भण्डारीले नेपाल स्काउटका सदस्यहरूले मानिसको चासो र चिन्तनमा परिवर्तन ल्याउनु पर्ने भन्दै यसका लागि युवा पुस्ता तयार हुनुपर्ने पनि बताए।
राज्यले परिकल्पना गरेको छ र परिकल्पना गरेको चिज भनेको अब त्यहाँका बालबालिकाहरू र त्यहाँका कुनै पनि मान्छेहरू कुनै पनि समाजका के अरे सूचनाको हकबाट, कुनै पनि तालिमको दृष्टिकोणबाट एउटा सबल लिडर बन्नको लागि कुनै कुराले अभाव हुने छैन भन्ने महसुस गराउने गरी यदि कर्णालीलाई परिवर्तन गर्नु छ भने अब तपाईँहरूको कानमा गएको छ।
उनले स्काउटले देशका हरेक कुनाको प्रतिनिधित्व हुने गरेर काम नगरे देशको विकास हुन नसक्ने बताए। मुम्बईको पछिल्लो समयमा कोरोना भाइरसको प्रकोप बढ्दै गएको बताइएको छ। भारतको नयाँ दिल्ली र मुम्बईमा पछिल्लो केही हप्तामा संक्रमण बढेको हो। यसैबीच मुम्बईमा कोरोना भाइरसको प्रकोप बढेपछि सार्वजनिक स्थलहरूमा हुने विविध कार्यक्रमहरूमा प्रतिबन्ध लगाइएको बताइएको छ। भारतको आर्थिक राजधानी मानिने भारतीय ठूलो सहर मुम्बईमा नयाँ वर्षका कार्यक्रमहरू आयोजना गरिएको र त्यसका कारण झन संक्रमण बढ्ने आशंका गरेका कारण सरकारले सार्वजनिक स्थलमा जमघट हुने र नयाँ वर्षका कार्यक्रम गर्न काममा प्रतिबन्ध लगाएको हो। रातिमा कर्फ्यू नलगाइने तर पनि मानिसहरू जमघट हुने र समारोहहरू गर्न काममा प्रतिबन्ध लगाइएको मुम्बई सरकारले जनाएको छ। मुम्बईमा पछिल्लो समयमा कोरोनाका संक्रमितहरू बढेका पाइएको छ। गत हप्ता मात्रै त्यहाँ प्रत्येक दिन कम्तीमा 150 जना मात्र संक्रमित पाइएकोमा हिजो आज भने कम्तीमा पनि 2000 जना संक्रमित भेटिएका छन्। Asian senior central zone volleyball प्रतियोगिताको च्याम्पियन बनेको नेपाली राष्ट्रिय महिला भलिबल टिम नेपाल आइपुगेको छ। लगातार दोस्रो संस्करणको उपाधि जित्दै स्वदेश आइपुगेको टिमलाई बाजागाजासहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भव्य स्वागत गरियो। बंगलादेशमा सम्पन्न प्रतियोगितामा लिग चरणदेखि फाइनलसम्म एक खेल पनि नहारी नेपालले उपाधि रक्षा गरेको थियो। बंगलादेशको ढाका स्थित इन्डोर स्टेडियममा सम्पन्न प्रतियोगिताको निकै प्रतिस्पर्धात्मक फाइनल खेलमा नेपालले उज्बेकिस्तानलाई 3-2 को सेटमा पराजित गरेको हो। सन् 2019मा भएको पहिलो संस्करणमा पनि फाइनलमा माल्दिभ्सलाई हराउँदै नेपाल च्याम्पियन बनेको थियो। बुधबार बसेको मन्त्री परिषदको बैठकले यो उपाधि विजेता टिमका खेलाडीहरूलाई जनै 5-5 लाख नगदसहित सम्मान गर्ने घोषणा गरिसकेको छ। प्रतियोगिताको पुरुषतर्फ भने नेपाल चौथो भएको थियो। आजै खेलाडीहरूलाई नेपाल भलिबल संघले राष्ट्रिय खेलकुद परिषदमा बधाई तथा सम्मान पनि गर्दैछ।
सबै कुराहरू मिलाएर म्यानेजमेन्ट राम्रो गरेर अगाडि बढ्ने भने अझै राम्रो सफलता हासिल गर्न सक्छौँ जस्तो लाग्छ।
खेलकुद परिषद मार्फत युवा तथा खेलकुद मन्त्रालयमा कसरी हामीले प्रस्तुत गरेर चाहिँ यसलाई अगाडि बढाउनु भन्ने कुरा मुख्य हो जस्तो मलाई लाग्छ।
जाँदा जाँदै आजका प्रमुख हाइलाइट्स पुनः एकपटक। नेकपा माओवादी केन्द्रको जारी महाधिवेशनमा नेता लेखनाथ न्यौपानेको फरक मत। नेपालगञ्जमा कोइला बालेर सुतेका एकै परिवारका 4 जनाको निसासिएर मृत्यु। कोरोना संक्रमण बढेपछि मुम्बईमा सार्वजनिक कार्यक्रम प्रतिबन्ध। र नेपाली भलिबल टोली स्वदेश फर्कियो, विमानस्थलमा भव्य स्वागत।
खुसीको कनेक्सन गरी फुटबल हेर्ने हो, डिसोको जडानमा स्पेन जाने हो। यो पर्वमा डिसोम जडान गरी लकी ड्र मार्फत 4 जना भाग्यशाली विजेता स्पेन जानुहोस्। साथमा लालिगाको रु 2000 पर्ने सिजन टिकट पनि सित्तैमा पाउनुहोस्। यो योजना डिसोम फाइबरनेट, सिम टिभी र प्रभु टिभीको जडानमा पनि लागू हुनेछ। ह्याप्पी पर्वको ह्याप्पी कनेक्सन।
डिस होम, खुसीको कनेक्सन।
समाचार अपडेटका लागि nepalviews.com login गर्दै गर्नुहोला। धन्यवाद।